हमस्टर कम्ब्याटको स्न्यापसट लिइसकेको छ र यस्तो अवस्थामा तपाईहरुलाई कति एयरड्रप आउन सक्ने सम्भावना छ अथवा एकजना व्यक्ति बराबर कति एयरड्रप पर्छ र नेपालमा एयरड्रपबाट कमाएको पैसालाई कसरी चाहिँ विथड्र गर्न सकिन्छ र साथमा चाहिँ हमस्टर कम्ब्याटमा चाहिँ सिजन 1 सकिएर अब सिजन 2 सुरु भइसकेको छ र सिजन 2 मा तपाईहरुले के के एसेटहरू एभाइलेबल हुन्छन् ती सबै जानकारी यो भिडियोमा दिन गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्स्क्राइब गरेर डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुट्नुहोला। अब म तपाईहरुलाई स्टेप बाई स्टेप सम्पूर्ण जानकारी मोबाइलको स्क्रिनमा देखाउँछु, जुन मोबाइलको स्क्रिन चाहिँ यतातर्फ राखिदिएको चाहिँ यहाँनिर टेलिग्रामको एप्लिकेसनलाई यहाँ ओपन गरिसकेको छु र टेलिग्रामको एप्लिकेसनलाई ओपन गरिसकेपछि पहिलाको जस्तै गरी तपाईहरुले हमस्टर कम्ब्याट भनेर लेखिसकेपछि यहाँनिर चाहिँ जुन गेम छ त्यो तपाईहरुले यहाँनिर स्टार्ट भएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकछिन वेट गर्न भन्छ, कुनै बेला हैन बिस्तारै ढिलो हुन्छ। यहाँनिर भनेको छ, यहीँनिर लेखेर आएको छ हमस्टर सिजन 1 is over भनेको मतलब सिजन 1 चाहिँ त्यो खतम भइसकेको छ र अब सिजन 2 सुरु हुँदैछ भनेर जानकारी दिएको छ अथवा सुरु भइसकेको छ भनेर जानकारी दिएको छ। र यहाँनिर चाहिँ एउटा क्यालकुलेसन पनि गरिरहेको छ एउटा जुन चाहिँ स्क्रोलले। अनि त्यसमा भनेको छ we are calculation your result then will be ready soon भनेको मतलब तपाईको रिजल्ट चाहिँ हामी चेक गर्दैछौँ, त्यो हेर्नको लागि तपाईहरु वेट गर्नुहोला, आउँदैछ त्यो रिजल्ट रेडी हुँदैछ भनेर जानकारी दिएको छ। देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ भनेको छ बाइना thank you Binance भनेको छ। यहाँनिर चाहिँ मेरोमा जुन डायमन्ड छ त्यो आइसकेको छ र देख्न सक्नुहुन्छ सिजन 2 चाहिँ त्यो सुरु भइसकेको छ। सिजन 2 मा तपाईहरुले यहाँनिर चाहिँ डायमन्डहरू देख्न सक्नुहुन्छ। मेरोमा डायमन्ड चाहिँ यहाँनिर 59वटा चाहिँ डायमन्ड आइसकेको छ, अर्थात् 59वटा डायमन्ड आइसकेको छ। यो डायमन्ड कसरी आयो त्यो पनि तपाईँहरूलाई बताउँछु। सबभन्दा पहिला तपाईँहरू मेमोरिजमा जाउँ। मेमोरिजमा गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ बेस्ट कार्ड भनेको मतलब यो जुन सिजन 1 मा चाहिँ सबभन्दा ज्यादा महत्त्वपूर्ण कार्डहरू भनेको यिनीहरू थियो, जस्तै तपाईहरुले फाइट फाइट भन्ने, त्यस्तै गरी अरू अरू कार्डहरू यो तपाईहरुले को एकाउन्टमा पनि आउँछ, तपाईहरुले सबै हेर्न सक्नुहुन्छ। यी कार्डहरू तपाईहरुले किन्नुभएको थियो कि थिएन? यदि तपाईहरुले कार्ड किन्नुभएको थियो भने तपाईहरुलाई गुड लक, तपाईहरुको एयरड्रप सबभन्दा ज्यादा बढ आउनेवाला छ। त्यस्तै गरी यहाँ नेक्स्ट गरिदिउँ। नेक्स्टमा तपाईहरुले देख्न सक्नुहुन्छ मैले हमस्टर कम्ब्याटको गेम कति दिन खेलेँ भनेर देखाउँछ, जुनमा चाहिँ 79 दिन चाहिँ मैले खेलेछु, अर्थात् 79 दिन चाहिँ मैले खेलेँ। यसपछि त्यस पछाडि मैले चाहिँ यहाँ कार्ड कति पर्चेस गरेँ यो सबै देखाएको छ। नम्बर अफ कार्ड भनेको मेरो यहाँनिर चाहिँ 1438 रुपियाँ रहेको छ, 38 रहेको छ। त्यस्तै गरी मैले चाहिँ यहाँ नेक्स्ट गरिदिएँ अनि मैले यहाँ अहिलेसम्म लाइफ टाइम कमाएको कोइन यहाँ देखाइरहेको छ। त्यस्तै गरी अर्को रहेको छ यहाँनिर चाहिँ बताएको छ not included in this game भनेको मतलब यहाँनिर केही एआई जेनेरेट इमेजहरू यहाँनिर चाहिँ हमस्टर कम्ब्याटले सेयर गरिदिएको छ। त्यस्तै गरी अब नेक्स्ट गरिदिउँ। त्यस पछाडि यहाँनिर चाहिँ play with interested included soon भनेको छ, सिजन सुन भनेको छ, अर्थात् अब त्यो चाहिँ सिजन 1 चाहिँ सकिसक्यो हिजो बेलुका नै, अब चाहिँ सिजन 2 सुरु भइसकेको छ। सिजन 2 मा चाहिँ अब यहाँनिर तपाईँहरूले यहाँनिर ट्याप ट्याप गर्नुभन्दा पनि यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले यहाँबाट विभिन्न टास्कहरू कम्प्लिट गर्ने अनि यहाँ गेमहरू खेल्ने। जस्तै अब तपाईँहरू यहाँ प्ले ग्राउन्डमा आयो, प्ले ग्राउन्डमा आइसकेपछि तपाईँहरूले यहाँनिर हरेक पहिला की दिन्थ्यो, कीको साटो तपाईँहरूले चाहिँ अहिले चाहिँ डायमन्ड पाउनेवाला छ, अर्थात् तपाईँहरूले त्यहाँ मिसन कम्प्लिट गरेपछि डायमन्ड पाइहाल्नुहुनेछ। त्यस्तै गरी यहाँनिर तपाईँले यहाँनिर यसमा मिनी गेममा जानुभयो भने यहाँनिर तपाईँहरूले एउटा मिनी गेममा एउटा पजल दिएको हुन्छ, त्यो पजल सल्भ गरेपछि पनि तपाईँहरूले के गर्न सकिन्छ, एउटा चाहिँ डायमन्ड रिसिभ गर्न सक्नुहुन्छ। र पल्लोपट्टि एउटा ह्यान्ड्स पजल भन्ने गेम छ, त्यसमा पनि तपाईँहरूले एउटा चाहिँ पजलहरू सल्भ गरेको बापत तपाईँहरूले चाहिँ कोइन पाउनेवाला छ, थियो पहिला, अहिले चाहिँ के पाउनुहुन्छ, डायमन्ड पाउनेवाला छ। त्यस्तै गरी अनटास्कमा जानुभयो भने तपाईँहरूले यहाँनिर भिडियो हेरेको बापत पनि तपाईँहरूले दुईवटा भिडियो जहिले पनि आउँछ, त्यो दुईवटा भिडियो हेऱ्यो भने तपाईँले एउटा डायमन्ड पाउने भयो। त्यस्तै गरी यहाँनिर तपाईँहरूले यहाँनिर जुन चाहिँ ट्विटरहरूमा फलो गर्नुभयो, इन्स्टाग्राममा फलो गर्नुभयो भने तपाईँले पाउँछ। जस्तै मैले यहाँ पहिले नै फलो गरेको थिएँ, अर्थात् अब फलो गर्यो भने तपाईँले पाउने हो। अहिले फिलहाल म पछि फलो गर्छु। अनि यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा चाहिँ इन्भाइट चाहिँ जुन चाहिँ चारवटा दिएको छ, त्यो चारवटा स्लट मेरो क्लेम भइसकेको छ, अर्थात् मैले यहीँबाट चाहिँ डायमन्ड लिएँ। यो तरिकाले तपाईँले लिन सक्नुहुन्छ र तपाईँले डायमन्ड यो तरिकाको यहाँ मिसन सबै कम्प्लिट भएपछि तपाईँले लिन सक्छ। अहिले विड्र सेसनमा जाने हो भने यहाँनिर बताएको छ कि टोकन भनेको छ, सिजन 1 is over भनेको छ, अनि your result is चाहिँ क्यालकुलेसन हुँदैछ, त्यस पछाडि तपाईँको त्यो रिजल्ट आउनेवाला छ भनेर जानकारी दिएको छ। अब यहाँनिर धेरै जस्तो साथीहरूको यहाँनिर चाहिँ जुन रिजल्ट is cheating भनेर पनि यस्तो खालको यहाँ आएको हुनसक्छ, ब्याट भनेर आएको हुन्छ। यस्तो आयो भने चाहिँ तपाईँले जुन गेम खेल्दाखेरि चाहिँ तपाईँहरूले एआईहरू लाएर त्यो कोडहरू गरेर क्र्याकहरू गरेर खेलेको अवस्थामा चाहिँ त्यस्तो आउने हो। त्यस्तो आयो भने तपाईँहरूलाई एयरड्रप आउँदैन, तर यस्तो आइरहेको छ भने तपाईँहरूलाई एयरड्रप 100% आउँछ, टेन्सनै नगर्नुहोस्। त्यस्तै गरी अर्को भनेको अब तपाईँको यहाँ प्ले गर्नु भयो, यो नै भयो। अब तपाईँहरूले सम्झाउनुहोस् कि पहिलाको जुन गेममा पहिलाको सिजनमा चाहिँ तपाईँको कीहरू चाहिँ एकदम इम्पोर्टेन्ट एसेट थियो भने अहिलेको जुन गेममा चाहिँ भनेको डायमन्ड एसेट हुनेवाला छ, त्यो पनि कुरा बुझौँ। त्यस्तै गरी यहाँनिर मिनी कार्ड भन्ने ठाउँमा चाहिँ विभिन्न कार्डहरू आएको हुन्छ। भर्खरै पनि नयाँ नयाँ कार्डहरू आएको छ। एउटा कार्ड भनेको फ्री हुन्छ, यसलाई पर्चेस हानिदिउँ। अनि तपाईँले पर्चेस हानेर यो कार्डहरू पर्चेस हान्दाखेरि तपाईँको जुन पर्फेक्ट पर आवर छ त्यो बढ्छ। पर्फेक्ट पर आवर के हो तपाईँलाई थाहा नै छ होइन। अनि यो कार्डहरू तपाईँले किनिदिएर राख्दै गर्नुहोस्। अनि यो गर्दा एकदम राम्रो। नयाँ कार्डहरू कुनै आएको छ भने तपाईँले किनिहाल्नुहोस्, यहाँबाट पर्फेक्ट पर आवर ज्यादा हुन्छ। पर्फेक्ट पर आवर आइसकेपछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यस्तो तरिकाले तपाईँले चाहिँ यस्तो तरिकाले यहाँबाट चाहिँ माइनिङ गरेर तपाईँले केही कोइन्सहरू अर्न गरेर भोलिको दिनमा अर्को सिजनको लागि एयरड्रपको लागि तपाईँहरू इलिजिबिलिटी हुनसक्छ। अब धेरै जसो क्वेसन यो हो कि नेपालमा यहाँबाटको माइनिङ गरेको पैसाहरू एयरड्रप आयो भने निकाल्न मिल्छ कि मिल्दैन। यो भनेको साथीहरू अहिले यहाँनिर चाहिँ कन्फर्म भइसकेको छैन कि तपाईँहरूको जति पनि एयरड्रप छ त्यो क्यालकुलेसन हुनेवाला छ र कति एयरड्रप आउँछ त्यो पनि कन्फर्म भइसकेको छैन। तर हमास्टर कम्ब्याकले यति जानकारी दिएको छ, 100 बिलियनको जुन चाहिँ बराबरको चाहिँ जुन कोइन छ, एयरड्रप छ, त्यो दिनेवाला छ, सबैलाई डिस्ट्रिब्युट गर्नेवाला छ। त्यसमा पनि पछि त्यहाँनिर चाहिँ चेन्ज भएर के आयो भन्दाखेरि 100 बिलियन चाहिँ होइन, 100 बिलियनको चाहिँ 60% चाहिँ डिस्ट्रिब्युट गर्नेछ हरेक प्लेयरलाई भनेर जानकारी दिएको छ। त्यस पछाडि अब हेरौँ कति आउँछ। अब यो चाहिँ आउन कति बाँकी छ तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। जुन आउन भनेको तपाईँहरूको बाँकी कति हो भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ बाँकी कति रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ बाँकी कति रहेछ भने 4 दिन बाँकी छ। अब 4 दिनभित्र चाहिँ तपाईँहरूको जुन एयरड्रप छ त्यो 100%ले आउनेवाला छ। अब 4 दिनमा हेरौँ न के रहेछ, कस्तो रहेछ, कति आएको छ। र अब 4 दिनपछि पनि एउटा भिडियो अपलोड हुनेछ, त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। र यी सेवा खल्तीहरूमा चाहिँ जुन चाहिँ ट्रान्सफर हुन्छ कि हुँदैन त्यो सम्बन्धी पनि मैले त्यो एयरड्रप आइसकेपछि नै तपाईँलाई जानकारी पूर्णता गराउनेछु। सो आजको यो भिडियो यति नै थियो। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यस्तै गरी हाम्रो टेलिग्रामको च्यानलको जुन लिङ्क छ त्यो डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गइकन तपाईँले जोइन भएर एकदमै हमास्टर कम्ब्याक सम्बन्धी अपडेट तपाईँले त्यहीँबाट पाउनुहुनेछ। सो आजलाई मैले यति नै। हस्त नमस्ते, धन्यवाद।